आज म तपाईहरूलाई नेपाली फिल्म उद्योगकी एक चर्चित, साहसी र प्रेरणादायी व्यक्तित्व रेखा थापाको जीवन यात्राको बारेमा बताउन गइरहेको छु। बाल्यकाल र प्रारम्भिक सङ्घर्ष कस्तो रह्यो रेखा थापाको? रेखा थापाको जन्म नेपालको मोरङ जिल्लामा भएको थियो। सानो उमेरदेखि नै उनी चलचित्रप्रति आकर्षित थिइन्। फिल्ममा आउने सपना बोकेर उनले काठमाडौँ यात्रा गरिन्। सङ्घर्षको प्रारम्भिक दिनहरू सजिला थिएनन्, तर उनको आत्मविश्वास र कडा मेहनतले उनलाई अघि बढायो। चलचित्र उद्योगमा उदय कसरी भयो त रेखा थापाको? सन् 2000मा उनले हिरोइन फिल्मबाट डेब्यू गरिन्। यो फिल्म सफल भएपछि उनी नेपाली चलचित्रकी सुपरस्टार बनिन्। किस्मत, हिफाजत, लुटेरा, रामप्यारी जस्ता दर्जनौं सुपरहिट फिल्महरू दिँदै उनले आफूलाई नेपाली फिल्म उद्योगकी सर्वाधिक चर्चित नायिकाका रूपमा स्थापित गरिन्। रेखा थापा आज सबैको मन मनमा गुन्जिन्छन्। निर्माण र समाज परिवर्तनको अभियान, यो अभियानमा पनि निकै सक्रिय भएर रेखा थापा लागिरहेकी छिन्। केवल अभियानमा सीमित नरहेर उनले आफ्नो रेखा फिल्म्स नामक ब्यानर स्थापना गरिन् र नारी सशक्तिकरणमा केन्द्रित फिल्महरू निर्माण गर्न थालिन्। उनको अधिकांश फिल्महरूले महिलाहरूको अधिकार, सामाजिक न्याय र अन्याय विरुद्धको सङ्घर्षलाई उजागर गर्दछ। जब राजनीतिमा रेखा थापाले प्रवेश गरिन् तब एक किसिमको नयाँ तरङ्ग पैदा भयो। फिल्म उद्योगमा लामो समय योगदान दिएपछि उनले समाजसेवा र राजनीतिमा सक्रिय हुने निर्णय गरिन्। महिला सशक्तिकरण, भ्रष्टाचार विरुद्धको लडाईँ र सामाजिक न्यायका विषयमा उनले विभिन्न अभियानहरू सञ्चालन पनि गरिन्। रेखा थापाको नेपाली चलचित्र जगतमा निकै ठुलो योगदान रहेको छ। हामी अब निष्कर्षमा पनि पुग्नै पर्ने हुन्छ। रेखा थापा केवल अभिनेत्री मात्रै होइनन्, उनी नेपाली महिलाहरूका लागि प्रेरणाको स्रोत पनि हुन्। उनले अभिनय, निर्माण र सामाजिक कार्य मार्फत देश र समाजमा महत्त्वपूर्ण योगदान पुर्याएकी छिन्। हामी सबैले उनको सङ्घर्ष, सफलता र समाज परिवर्तनको यात्राबाट प्रेरणा लिनै पर्छ र लिन सक्दछौँ। धन्यवाद।